जब कसैलाई नभनी सुटुक्क बालेन मुस्ताङ पुगे, स्थानीयले उनलाई देख्दा अचम्म पर्दै झम्टिँदै अँगालो हाल्न आए।
मेरो बाबु एउटा फोटो खिच्देऊ न, मैले कति लाग्दो कति तिम्रो काम देखेर एउटा फोटो खिच्दै। ल ल ल ल, मेरो छोरो भेट्छु मैले आज, मेरो बालेन साहब, मेरो छोरो छेत्रीको आँट यस्तो हुन्छ भन्छु मैले अरूलाई। आहा, मेरो बाबा।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन सडक मार्ग हुँदै शुक्रबार मुस्ताङ पुगे। शुक्रबार जोमसोम पुगेका बालेनले मुक्तिनाथ दर्शन पनि गरेका छन्। शुक्रबार मुस्ताङ आइपुगेका मेयर शाहले शनिबार बिहान मुक्तिनाथ मन्दिर दर्शन गरेको मन्दिरका पुजारी कृष्ण प्रसाद सुवेदीले बताए। मेयर शाहले बिहान करिब 10 बजेतिर मुक्तिनाथ दर्शन गरेको पुजारी सुवेदीले जानकारी दिएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर साहब यहाँ आउनुभएको थियो। उहाँले 108 धारामा स्नान गरी टीका र आशीर्वाद ग्रहण गर्नुभयो, मन्दिरका पुजारी सुवेदीले भने। मेयर शाह स्वकीय सचिवलाई साथमा लिएर काठमाडौँदेखि आफै सवारी चलाएर अनौपचारिक भ्रमणमा मुस्ताङ आइपुगेका हुन्। मेयर शाहले मुक्तिनाथ मन्दिर दर्शनपछि वारागुङ मुक्ति क्षेत्र 4 स्थित प्रसिद्ध धार्मिक श्राद्ध स्थल कागबेनीमा समेत अवलोकन गरेका थिए। छठ पर्व र शनिबारको बिदा पारेर मुक्तिनाथ आइपुगेका मेयर शाह घरपझोङ गाउँपालिकाको आयोजनामा गरिएको संक्षिप्त स्वागत कार्यक्रममा पनि सहभागी भए। मेयर शाहलाई गाउँपालिका अध्यक्ष मोहन सिंह लालचन, उपाध्यक्ष जमुना थकाली लगायतले स्वागत गरेका थिए। स्वागत कार्यक्रम संक्षिप्त भएको र मेयर शाहको कार्यव्यस्तताका कारण अन्य विषयमा छलफल गर्न नपाएको घरपझोङका अध्यक्ष मोहन सिंहले बताएका छन्। बालेन शाहको मुस्ताङ भ्रमण धार्मिक र व्यक्तिगत कारणले प्रेरित थियो। यो अनौपचारिक यात्रा अन्तर्गत उनले मुक्तिनाथ मन्दिरमा पूजा गरेका मात्र होइनन्, कागबेनी धाम लगायतका क्षेत्रहरूको पनि अवलोकन गरेका थिए। यात्रासँगै उनले सामाजिक सञ्जालमा सार्वजनिक गरेका व्यङ्ग्यात्मक टिप्पणीहरूले राजनीतिक चर्चा समेत निम्त्याएका थिए, जसले देश विकास र राजनीतिक नेतृत्वप्रति उनको धारणा स्पष्ट पार्छ। बालेन शाहको मुस्ताङ भ्रमण धार्मिक र व्यक्तिगत रहनसहनसँग जोडिएको भए पनि यसले उनका कार्यशैली र जीवनशैलीका केही पक्षलाई उजागर गरेको छ। यस यात्राको उद्देश्य धार्मिक थियो, जहाँ उनले मुक्तिनाथ मन्दिरमा स्नान, पूजा र दर्शन गरे। अनौपचारिक रूपमा आयोजित यो यात्रामा उनले कुनै विशेष राजनीतिक अथवा प्रशासनिक एजेन्डा अगाडि सारेका छैनन्। उनी आफै सवारी चलाएर यात्रा गर्दा आम मानिसहरूमा आफ्नो सादगी र सहजता प्रस्तुत गर्न सफल देखिएका छन्। तथापि उनले यस यात्रामा स्थानीय गाउँपालिकाका केही प्रतिनिधिहरूसँग भेटघाट गरे, जसले स्थानीय प्रशासनसँग केही अनौपचारिक संवाद र अनुभव आदान प्रदानको अवसर पनि सृजना गर्यो। यो यात्रा बालेनको धार्मिक आस्था र सामाजिक सक्रियताको उदाहरणका रूपमा देखिएको छ। बालेन शाहको मुस्ताङ भ्रमण धार्मिक आस्था, व्यक्तिगत रुचि र समाजसँग जोडिएको सम्बन्धलाई दर्शाउँछ। स्नान गर्नु धार्मिक परम्पराप्रतिको सम्मान देखाउँछ। साथै अन्य प्रमुख स्थलहरू जस्तै कागबेनी धामको अवलोकन गरेर स्थानीय धार्मिक र सांस्कृतिक पक्षलाई नजिकबाट बुझ्न खोजेका थिए। यस यात्राको अर्को रोचक पक्ष बालेनले कुनै औपचारिक टोलीको साथ नलिई आफै सवारी चलाएर यो यात्रा गर्नु हो। यो उनीप्रतिको आम मानिसको धारणा, सादगीपूर्ण र आफ्नोपनलाई थप बलियो बनाउने कार्य हो। यात्राको क्रममा उनले स्थानीय गाउँपालिकाका प्रतिनिधिहरूसँग आफ्ना अनुभवहरू पनि आदान प्रदान गरेका थिए। यो भ्रमणले बालेनको कार्यशैली र जीवनशैलीप्रतिको सकारात्मक सन्देश प्रवाह गरेको छ। बालेन शाहको मुस्ताङ भ्रमणका क्रममा स्थानीयहरूले बालेनलाई वरिपरि घेरेर फोटो खिचिरहेका थिए र बालेन जिन्दाबादका आवाजहरू पनि गुन्जिरहेका थिए। बालेन शाहलाई मुस्ताङमा स्थानीयहरूले घेर्नुको प्रमुख कारण भनेको उनको आकस्मिक र अनौपचारिक भ्रमण थियो। उनले कुनै औपचारिक सूचना नदिई मुक्तिनाथ मन्दिर दर्शन गर्न पुगेपछि स्थानीयहरू उनलाई नजिकबाट भेट्न उत्सुक भएका थिए। बालेन चर्चित व्यक्तित्व भएकाले स्थानीयले उनीसँग भेट्ने, फोटो खिच्ने र कुरा गर्ने मौका लिएका थिए। यसबाहेक घरपझोङ गाउँपालिकाका प्रतिनिधिहरूले उनलाई स्वागत गरे र स्थानीय संस्कृतिको प्रतीक स्वरूप उपहार पनि प्रदान गरे। गाउँपालिकाले कार्य सम्पादनका अनुभव आदान प्रदान गर्ने योजना बनाए पनि समय अभावका कारण सम्भव हुन सकेन। बालेन शाहलाई भेट्न स्थानीयले खोज्नुको मुख्य कारण उनको व्यक्तित्व, लोकप्रियता र उनका कामप्रति देखाइएको चासो हो। बालेन मेयर भएपछि युवाहरूका लागि प्रेरणाको स्रोत बनेका छन्। उनी आफ्नो फरक शैली र काम गर्ने तरिकाका कारण चर्चित छन्, जसले गर्दा उनलाई नजिकबाट हेर्ने र भेट्ने उत्सुकता जोसुकैमा पनि बढ्नु स्वाभाविक नै हो।
अर्को, उनी आफै सवारी चलाएर अनौपचारिक भ्रमणमा निस्किएका थिए। स्थानीयहरूलाई यस्तो सादगीपूर्ण व्यवहार मन परेको हुन सक्छ, जसले उनीहरूसँग नजिकिने वातावरण सिर्जना गर्यो। स्थानीयहरूले बालेनको नेतृत्व र शैलीको बारेमा सुनेका मात्रै थिए। उनीसँग प्रत्यक्ष रूपमा कुराकानी गर्न र आफ्नो क्षेत्रको समस्या र सम्भावनाबारे कुरा गर्न पाउनु उनीहरूका लागि अवसर जस्तै भयो। यो भ्रमणका क्रममा उनले धेरै समय नदिए पनि स्थानीयहरूले तस्बिर खिच्न र सामान्य कुराकानी गर्न समय पाएका थिए। यसो त बालेन शाह नेपालको युवा नेतृत्वका एक लोकप्रिय पात्र हुन्, जो आफ्नो फरक सोच, शैली र कर्मशीलताका कारण चिनिएका छन्। बालेन 2079 सालको स्थानीय चुनावमा स्वतन्त्र उम्मेद्वारका रूपमा काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित भए। उनले ठूला राजनीतिक दलहरूलाई पराजित गर्दै देशभरि राजनीतिक परिवर्तनको सम्भावनाको प्रतीक बने। बालेनको नेतृत्व शैली प्रष्ट, योजनाबद्ध र परिणाममुखी छ। उनले काठमाडौँको फोहोर व्यवस्थापन, सडक अतिक्रमण हटाउने अभियान र सहरी संरचनाको सुधार जस्ता ठूला मुद्दामा ध्यान केन्द्रित गरेका छन्। उनको जीवनशैली र कार्यशैलीले युवाहरूलाई राजनीतिमा सक्रिय हुन प्रेरित पनि गरेको छ। उनी सादगीपूर्ण, स्पष्ट वक्ता र निर्णयमा अडिग देखिन्छन्। बालेन एक अभियन्ता, सिभिल इन्जिनियर र चर्चित र्यापर पनि हुन्। राजनीतिक भूमिकामा भए पनि उनको कलात्मक पक्ष र विचार व्यक्त गर्ने शैलीले उनीप्रति आकर्षण थपेको छ। बालेन प्रष्ट र स्पष्ट बोल्ने नेता हुन्। उनले सार्वजनिक रूपमा विभिन्न प्रशासनिक, सामाजिक र राजनीतिक मुद्दामा धारणा राख्ने हुँदा उनी बेला बेलामा विवादमा पनि आउने गर्छन्। उनले आफ्नो काम र योजनालाई सामाजिक सञ्जाल मार्फत प्रस्तुत गर्दै जनताको समर्थन र आलोचना दुवैलाई सामना गर्ने शैली अपनाएका छन्, जसले उनलाई सदैव चर्चामा राख्छ। बालेनको नेतृत्वले परिवर्तनका लागि जनता र विशेष गरी युवाहरूमा आशा जगाएको छ। यसले उनलाई नेपाली राजनीति र समाजको प्रमुख चर्चित पात्र पनि बनाएको छ। जब बालेन मेयर बने, सर्वप्रथम सहरको अव्यवस्थित समस्या समाधान गर्नका लागि विभिन्न योजनाहरू उनले बनाए। उनका घोषणाहरूमा सस्तो र दिगो विकासमा ध्यान दिने, अव्यवस्थित सडक र अतिक्रमण हटाउने जस्ता कार्यहरू प्राथमिकतामा थिए। उनले काठमाडौँको फोहोर व्यवस्थापन सुधार गर्न र सार्वजनिक यातायातको स्थिति सुधार्नका लागि पनि योजनाहरू अगाडि सारेका थिए। यसका अतिरिक्त बालेनले आफ्नो कार्यकालको सुरुमै सहरमा नयाँ स्थानीय सेवा र नागरिक सुविधाहरू थप्ने उद्देश्यले विभिन्न सुधारका पहलहरू पनि गरिरहेका छन्। उनको कार्यशैली स्पष्ट र चुस्त छ, जसले उनलाई युवाहरूको ध्यान आकर्षित गरेको छ। बालेनले समस्याहरूलाई समाधान गर्ने कडा दृष्टिकोण अपनाएका छन् र सार्वजनिक कार्यक्रमहरूमा अनौपचारिक तरिकाले नागरिकसँग सिधा संवाद गर्ने शैलीलाई पनि बढावा दिएका छन्।